एकदमै राम्रो नम्बर देखिएको छ यहाँनिर।
देउखुरी युवा क्लबले आयोजना गरेको यो खुल्ला भलिबल प्रतियोगितामा प्रतिस्पर्धा भइरहेको छ।
8-8 रहेको थियो भने अब स्कोर रहेको छ 9-8।
यो चाहिँ हाम्रो आयोजक टिम यतापट्टि र उतापट्टि अर्को विपक्षी टिम रहेको छ। यहाँ चाहिँ हाम्रो साथीहरू रहनुभएको छ, टोली
मिठो सर्भिस उठेको छ भने अब सर्ट हान्ने एकदमै चान्स रहेको थियो, एकदमै टेक्निक गेम खेलेका थिए तर पावरफुल सर्ट हान्ने प्रयास रहेको थियो यहाँनिर, तर असफल रहेको छ भने एडभान्टेज रहेको छ देउखुरी युवा क्लबलाई।
अतिथिहरू हुनुहुन्छ यहाँ। र यसै गरी खेल धमाधम भइरहेको छ है।
स्कोर एकदमै हेर्ने लायक भएको छ भने स्कोर 9-9 रहेको छ।
हामीले चाहिँ यो दोस्रो पटक आयोजना गरेको हो, खेल रहेको छ। अहिले निकै नै प्रतिस्पर्धात्मक खेल दौर भइरहेको छ।
दुवै टिम एकदमै स्ट्रङ एनर्जेटिक देखिएका छन् यहाँनिर भनेपछि सर्ट हान्ने प्रयास गरेका थिए भने डिफेन्ड गरेका थिए र बल आउटको सिग्नल रेफ्रीद्वारा।
यो अर्को टिम रहेको छ भने टिमहरू यता पनि रहनु भएको छ, यता पनि रहनु भएको छ।
यहाँनिर फेरि पनि सर्भिस फलको डिसिजन रेफ्रीद्वारा।
यसको रहेको छ 11।
निकै नै अनुभवी रेफ्री हुनुहुन्छ अजय पन्जी। उहाँ आज मेन रेफ्रीको भूमिका निर्वाह गर्नुभएको छ भने सहायक रेफ्रीमा हुनुहुन्छ
टोली थाकेर बसेको छ भने
गुरुप्रसाद चौधरीजी। क्लिन सर्ट हान्नुभएको छ उहाँले। टिम यादवको तर्फबाट एकदमै पावरफुल सर्ट रहेको थियो। जर्सी नम्बर 1 को एकदमै पावरफुल सर्ट रहेको थियो भने सर्भिस पावरफुल सर्ट, तर रेफ्रीद्वारा फलको सिग्नल देखिएको छ यहाँनिर। जर्सी नम्बर 1 ले एकदमै राम्रो प्रहार गरेका थिए भने
लमाई नगरपालिका वडा नम्बर 5 भित्र रहेको यो बगैँचामा खेल भइरहेको छ। यो हाम्रो अर्को कोर्ट रहेको छ भने अर्को दुईवटा कोर्ट बनाएका थियौँ, जसमा चाहिँ यसरी चाहिँ आज खेल भइरहेको छ। आज र भोलि दुई दिनको खेल रहेको छ।
जर्सी नम्बर 1 को एकदमै पावरफुल सर्ट देखिएको थियो यहाँनिर। डिफेन्ड गर्न निकै गाह्रो भयो जस्तो देखियो। स्कोर रहेको छ 14-15। जर्सी नम्बर 1 ले एकदमै राम्रो खेल प्रस्तुत गर्नुभएको छ भने स्कोर सुन्न लायक छ, हेर्न लायक छ। स्कोर रहेको छ 15-15। राम्रो सर्ट रहेको थियो, डिफेन्ड गरेका छन्। यहाँनिर मिठो सर्ट प्रहार गरेका छन्।